दर्शकवृन्द, अहिले भने हामी समक्ष बेलगाजीका युवाहरू हुनुहुन्छ जसले यहाँ क्रिकेट पनि खेलाइरहेका छन् बेलगाजी बोर्डरलाइन ग्राउन्डमा। यसै सन्दर्भमा केही दिन अगाडि नै राज्यमा जो चुनाव भएको थियो एमएलए चुनाव, त्यसमा चाहिँ भाजपाले बहुमतले सरकार बनाएका छन् पश्चिम बङ्गालमा। र यसै क्रममा हामी समक्ष जो हुनुहुन्छ कुलदीप ग्वाला, जो कि एकदमै छोटो समयमा उहाँले भाजपामा धेरै सक्रिय भएर भाजपाका यस क्षेत्रमा धेरै सङ्गठन बढाएर साथसाथमा जितमा पनि उहाँको पनि धेरै ठुलो भूमिका रहेको छ यस क्षेत्रमा बुथहरूलाई जिताउनका निम्ति। उहाँहरूसँग बात गर्नेछौँ के कस्तो उहाँहरूको तयारी रहेको थियो, के कस्तो स्ट्रगल रहेको थियो यो बहुमतमा जिताउनका निम्ति। कुलदीपजी स्वागत छ र साथसाथमा तपाईँको जति पनि जो सहयोगीहरू रहेका छन् स्वागत छ सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद छ दाजुलाई जो तपाईँले किम्ती समय निकालेर यहाँ आइदिनु भयो। तर म त यति साह्रो सोसल मिडियामा एक्टिभ भन्ने चाहिँ थिइनँ होइन, र हुँदिनँ पनि, मलाई मन पनि पर्दैन। र मेरो चाहिँ उद्देश्य के छ भनेदेखि म चाहिँ आफ्नो गाउँ समाज जाति धर्मको लागि मात्रै अगाडि बढिरहेको हुन्छु। जस्तो तपाईँले अहिले म्याच हेर्नुहुँदैछ, हाम्रो बिचमा भाइहरूले क्रिकेट म्याच खेलाउँदैछ होइन, भाइहरूलाई सहयोग गर्नुको लागि यसमा म अगाडि हुन्छु। भाइहरू अगाडि बढोस्, मेरो गाउँ समाज अगाडि बढोस्, त्यसकै लागि चाहिँ म अगाडि हुन्छु। अब हजुरले भन्नुभयो कि आगामी चुनावमा मैले यति साह्रो खटेँ भनेर, हजुर यो सत्य कुरा हो कि बिहान जब म 9 बजीदेखिको सुरु गर्थेँ मेरो क्याम्पिङ, सोनम दाजुसँग भनौँ या फेरि आनन्दमय बर्मनसँग भनौँ होइन, दुईपट्टि म बिहान निस्किँदा चाहिँ रातिको 10, 10:30, 11 बजीसम्म चाहिँ उभिएर, एक्लै उभिएर चाहिँ अब एनाउन्समेन्ट गर्दै क्याम्पेनिङ गर्दै हिँडिरहेको थिएँ। र गाउँघरमा समाजमा पनि हामीले बेलगाछी भयो, मारापुर भयो, मन्जा भयो, यसरी हाम्रो प्रदीप दाजु हुनुहुन्छ, आशिष कुर्मी हुनुहुन्छ होइन, सार्जु खेरवार हुनुहुन्छ, उहाँहरूसँग मिलेर चाहिँ हामी गाउँ गाउँ घर घर गएर चाहिँ राम्रो क्याम्पेनिङ गऱ्यौँ र राम्रो रिजल्ट पनि पायौँ। र आज हामी धेरै खुसी छौँ, बीजेपीले बहुमतले यहाँ सरकार बनायो, धेरै खुसी छौँ हामी। र यो खुसीमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु हाम्रो विपक्षी दलहरूलाई पनि कि उहाँहरूको पनि जित हो, हाम्रो सबै जातिको जित हो। हामीले यो सोचेको छैनौँ कि बीजेपीले जित्यो मनमानी गर्छ, हामीले यो कसै कहिले पनि हामीले यो सोचेको छैनौँ। दाजुहरू पनि हामीसँग आओस्, हाम्रोबाट केही गल्ती छ भने उनीहरूले हामीलाई सम्झाओस्। हामी गाउँको मान्छे हो, हामी मिलेर बस्नुपर्छ। भोलिको दिनमा उठेर हामीलाई उहाँहरूकै अनुहार हेर्नुपर्छ। हामी गाउँले हो, हामीले हाम्रो बगानलाई चाहिँ कसरी अघि बढाउँ, हाम्रो मुद्दा चाहिँ त्यही हुनुपर्छ। भोट आउँछ, नेता आउँछ, जाँदै गर्छ, तर हाम्रो सबभन्दा पहिला आज यहाँ क्यान्डिडेट उठ्नुभएको छ, सोनम लामाजी उठ्नुभएको छ होइन, खरसाङबाट, यताबाट हाम्रो आनन्दमय बर्मनजी उठ्नुभएको छ। म चाहिँ भन्छु प्रधानमन्त्री मोदीजीले राम्रो काम गरिराख्नु भएको छ, उहाँले आफ्नो कामको लागि हामीलाई निष्फिक्री छौँ, तर हाम्रो बगानको लागि, हाम्रो गाउँको लागि हाम्रो सबभन्दा पहिला पञ्चायत राम्रो हुनुपर्छ, हाम्रो प्रधान राम्रो हुनुपर्छ, हाम्रो एमएलए राम्रो हुनुपर्छ, हाम्रो एमपी राम्रो हुनुपर्छ। र म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई पनि, जति साह्रो यो भाइहरूले खटेको छ भोटको लागि निस्वार्थ तरिकाले, कुनै दिन कुनै भाइले पनि आएर भनेन कि दाजु हामीले यति साह्रो खटेको छौँ, हामीलाई यति खर्च दिनु भनेर। हामी निस्वार्थ छौँ, हामीलाई खर्च चाहिएन, तर हामीलाई चाहियो हाम्रो बगान सुध्रोस्, हाम्रो बगानको अवस्था जुन चाहिँ छ त्यो सुध्रोस्, हाम्रो समाजको अवस्था जुन चाहिँ छ, हाम्रो युवाहरू जुन चाहिँ बाटो भट्किँदैछ, यसरी म्याचहरू खेलाइदियोस्, म्याचमा जब क्रिकेटको टाइम आउँछ ब्याट दियोस्, फुटबल दियोस्, जर्सी दियोस्। हामी यो चाहन्छौँ युवाहरू अगाडि बढोस्, किनकि अहिलेको टाइममा युवाहरू जस्तो अहिले म भन्न चाहन्छु अनुप गदालज्यू, उहाँलाई हेर्दा चाहिँ आफूलाई जोस लागेर आउँछ, यस दाजु यस्तो दादा हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई हेरेर म जोसिलो भएको छु, खुसी लाग्छ कि अनुप गदाल जस्तो दादा अब आइराख्नु भएको छ हाम्रो बिचमा होइन। उहाँलाई हेर्दा चाहिँ ल है दाजु त साथमा हुनुहुन्छ भने अब हामी पनि साथमा छौँ नि दाजुको। तर दादाले चाहिँ मलाई राम्ररी चिन्नु हुँदैन हो, र पनि दादाको चाहिँ म भिडियोहरू हेर्छु, साह्रै सबै भिडियोहरू मनपर्छ, उसँग दादासँग पनि म हिँडेको, तर यति चाहिँ टच छैन दादासँग, तर र पनि उसको मार्गदर्शन जुन चाहिँ छ, उसको बोल्ने तरिकाहरू जो छ धेरै राम्रो छ। र म चाहिँ भन्नु चाहन्छु स्पेसली हाम्रो प्रधान, पञ्चायत, एमएलए, एमपीहरू चाहिँ राम्रो काम गरेर जाओस् र राम्रो नै हुनुपर्छ। हाम्रो गाउँ समाज, मेरो मुद्दा जहिले पनि रहन्छ बगानकै लागि रहन्छ, किनकि म एउटा बगानमा काम गर्ने मान्छे हो, मैले दुःख देखेको छु, बगानको जनताको मैले दुःख देखेको छु, एउटा एउटा घरको समस्या देखेको छु। बिहान उहाँहरूले 7 बजी काममा पुग्नुपर्छ, त्यसको लागि 4 बजी बिहान उठ्नुपर्छ। यो समस्याहरू चाहिँ हाम्रो बगानको चाहिँ समाधान हुनुपर्छ भनेर जब हामीले बीजेपीले ल्यायौँ, परिवर्तन गऱ्यौँ र पनि हाम्रो समस्या समाधान भएन भने यही भाइले तपाईँलाई यहीँबाट सम्बोधन गर्न चाहन्छ सबैजनालाई, पञ्चायतलाई, प्रधानलाई, हाम्रो सबै सरकारलाई यहीँबाट सम्बोधन। जहाँ मैले सोनम लामा जिन्दाबाद भन्नु सक्छु, जहाँ मैले आनन्दमय बर्मन जिन्दाबाद भन्नु सक्छु, जहाँ मैले हाम्रो पञ्चायत जिन्दाबाद भन्नु सक्छु, उहाँहरूले चाहिँ हाम्रो बगानको लागि, हाम्रो समाजको लागि राम्रो काम गर्नु भएन भने यही भाइ कुलदीप उनीहरूलाई मुर्दाबाद भन्नुको लागि पनि टाइम लाउँदैन। र उहाँहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो समाज र हाम्रो बगानको लागि चाहिँ राम्रो काम गरिदियोस् भनेर। धन्यवाद।